विशेष गरेर धरान उपमहानगरपालिकाबाट वार्ड नम्बर 1बाट रोशन अधिकारीजी हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट र उहाँले 5 वर्षको अवधिमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गर्नुभयो भनेर रोशन अधिकारीज्यूसँग, वडाध्यक्षज्यूसँग हामीले विशेष गरेर थोरै जानकारी लिन आएका छौँ। स्वागत छ रोशन अधिकारीज्यू। हजुर,
धन्यवाद धन्यवाद, नमस्ते नमस्ते।
विशेष गरेर 5 वर्षको कार्यकालमा रोशन अधिकारीज्यूले चाहिँ शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गर्नुभयो हजुर?
अब यातायातमा भन्नुपर्दा त हाम्रोमा खासै यातायातको समस्या छैन। यो त बजार एरिया, जता गाडी जता ट्याक्सी, अझै बेसी बेसी गाडी एउटा बेसी भएको छ जस्तो धेरै बेसी नै विकास भएको जस्तो लाग्छ गाडी।
अलिअलि विकास छ,
त्यो त अलिक तल झार्नुपर्छ स्थिति आइसक्यो। त्यो जामले गर्दाखेरि नि त जताततै सिटी छ भने जताततै ट्याक्सी नि ट्याक्सी, जताततै बाइकै बाइक, घरै पछि गाडी।
राम्रो छ।
त्यसमा खासै त्यस्तो हामीले सुधार गर्नुपर्ने छैन। बरु त्यसलाई चाहिँ ट्राफिक व्यवस्था चाहिँ मिलाउनु पर्ने आवश्यकता हामीले दिएका छौँ। त्यसको लागि हामीले पहल गरेका छौँ, ट्राफिकसँग समन्वय गरेर कामहरू गरेका छौँ। वान वे बनायौँ हामीले। जस्तो मेरै पहलमा मैले मेयर साहबलाई पटक पटक भनेर दुर्घटना बेसी भयो, सडक चाप बेसी भएको हुनाले यसलाई वान वे गरौँ, किनभने दुईवटा हाइवे तपाईँ मैले देखाएँ नि, एउटा हाइवे उतापट्टि हाइवे नयाँ बजार र पुरानो हाइवे छ नि त है। त्यसलाई कमसेकम वान वे गर्दाखेरि के हुन्छ, बजार चाप पनि कम हुने, बजारमा पार्किङ व्यवस्था नि हुने, बजार पनि व्यवस्थित हुने भनेर हामीले पटक पटक मैले नै आज उठाएपछि हामी एउटा मिटिङ बसेर पहिलो चरणको काम त हामी गऱ्यौँ, तर के गर्यौँ भन्दाखेरि खालि ठुलो गाडीलाई मात्रै हामीले वान वे गऱ्यौँ, गर्न सफल भयौँ हामी पहिलो चरणमा। त्यो हुँदाहुँदै अब यो होमवर्क हुँदै थियो, अब चुनाव आइहाल्यो।
विशेष गरेर शिक्षामा चाहिँ हजुरले के कस्ता सुविधा, के कस्ता किसिमका छात्रवृत्तिहरू के कस्ता उपलब्ध गराउनु भयो 5 वर्षको अवधिमा रोशन सर?
हाम्रो पहुँचमा अब छात्रवृत्तिको लागि त हाम्रो पहुँच त्यहाँमा चाहिँ पुग्दैन हेर्नुहोस् होइन। हाम्रो एउटा वडाको हैसियत स्तर के हो तपाईँलाई पनि थाहा छ होइन। केही वर्ष त हामीलाई सिधा सिधै लाग्यो हेर्नुहोस्, एक दुई वर्ष त सिधै लाग्यो, एक दुई वर्ष कोरोनाले खाइदियो, एक दुई वर्ष डेङ्गुले खाइदियो, र पनि पर्याप्त हामीले विकास कामहरू गरेका छौँ। शिक्षा क्षेत्रमा चाहिँ के छ भने तपाईँलाई यो हाम्रो स्कुलमा चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो राम्रो बोर्डिङ स्कुलहरू छन् क्या, प्राइभेट बोर्डिङ स्कुल छन्। त्यसमा त हामीले स्तरोन्नतिको लागि उहाँहरूलाई भन्नु पर्दैन, त्यो पनि चेकिङमा हामी जान्छौँ ठाउँ जाँदाखेरि राम्रो छ उहाँको। जुन शिक्षा नीतिले गरेको जति विद्यार्थीलाई एउटा तपाईँलाई हुनुपर्ने भवनको मापदण्ड होइन, जस्तो हुनुपर्ने रुमको मापदण्ड, कति विद्यार्थीसँग एउटा क्लासमा चाहिँ पढाउनु पाउने होइन, त्योभन्दा बेसी नपाउने भन्ने यस विषयमा चाहिँ हामी अनुभव गरेका छौँ र अहिलेसम्म त्यस्तो नराम्रो रिपोर्ट हाम्रोबाट आएको छैन, जहाँसम्म राम्रै छ। र भन्नुपर्दाखेरि र हामीले विशेष गरी हेर्ने भनेको चाहिँ सरकारी स्कुल हो क्या। हामीले त्यहाँ चाहिँ अलिकति गरिब दुखीका बच्चाहरू, विपन्न परेका बच्चाहरू छन्, परिवारहरू छन् होइन बिचरा।
अलिक गरिब परिवारहरू
अब अनि त्यो स्कुल पनि त गरिब छ नि त, के छ भने अब स्कुल पनि गरिब छ। हामीले
भवनको यो बस्ने खाने होइन व्यवस्था
सब व्यवस्था हो, त्यसमा हामीले धेरै गरेका छौँ। हाम्रो राजेन्द्र खतिवडा सर अलिक हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँसँग हामीले सहकार्यले गराएर उहाँले उहाँको माग अनुसार हामीले जस्तै अब खानेपिनेलाई भाँडाकुँडाहरू, पकाउने भाँडाकुँडाहरू, थालपेटुकाहरू, यो ग्यास चुल्हाहरूको व्यवस्था गरिरहेका छौँ। र प्रत्येक वर्ष जाडोमा कसलाई स्वेटरहरू, नानीहरूलाई ड्रेसहरू, जुत्ता लगायत सम्पूर्ण कुराहरू, किताब कपीको कुराहरू प्रत्येक वर्ष हामी सहयोग गर्दै आएका छौँ।
जस्तो विशेष गरेर रोशन अधिकारीज्यू धरान वार्ड नम्बर 1 धरान महानगर उपमहानगरपालिकाबाट चाहिँ जस्तो शिक्षा क्षेत्रलाई चाहिँ हजुरले के कस्ता किसिमका सुविधाहरू शिक्षा भन्नुहुन्छ, स्वास्थ्य क्षेत्रलाई चाहिँ जस्तो कोभिडको समस्या पनि आयो र स्वास्थ्यमा चाहिँ भवनदेखि लिएर विभिन्न किसिमका स्वास्थ्य चौकीहरूमा कस्ता किसिमका सुविधाहरू हजुरले चाहिँ उपलब्ध गराउनु भयो?
जस्तो अब कोभिडको समयमा के हो भनेदेखि कोभिडको जुन अब शिक्षाको बारेमा मैले भनिहालेँ, त्यति नै पर्याप्त छ। स्वास्थ्यको बारेमा के छ भने हामीले स्वास्थ्य शिविरहरू पटक पटक राखेका छौँ, घर घरमै गएर पनि स्वास्थ्य शिविर हामी सञ्चालन गरेका छौँ, तपाईँलाई रक्तदान कार्यक्रम गरेका छौँ। र विशेष गरी के भनेदेखि चाहिँ विपन्न परिवारकालाई चाहिँ भोलि गएर चन्दा मागिरहनु नपरोस्, कसैसँग हात फैलाउनु नपरोस् भन्नको लागि 25 परिवार हाम्रोमा जुन बस्तीमा बस्नुभएका, जुन खोलाको छेउमा बस्नुभएका छन्, खरे खोलाको छेउमा, त्यहाँ 35 परिवार हुन्छ क्या सबैलाई हामीले। र अलिकति सिको टोलको 4-5वटा घर हुन्छ विभिन्न परिवारकाहरू, उहाँहरू 35 परिवार भनेको 35 पञ्चे कति हुन्छ, उहाँ त्यतिजनालाई चाहिँ हामीले 1 लाख रु 1 लाखको स्वास्थ्य बिमा गरेका छौँ, वार्डबाटै गरेका हौँ। यो 4 वर्षदेखि हामी लागू गरेको र प्रत्येक वर्ष हामीले पनि यसलाई रिन्यू गर्दै आएका छौँ। र कोभिडको बेलामा तपाईँलाई यो सुई हान्न जुन भ्याक्सिनको बेला पनि हामी आफै भोलिन्टियर भएर खडेर सहज रूपले कसरी हुन्छ, जनतालाई दुःख नहुने हिसाबले वृद्धहरूलाई अलिक अडेलसँग लगेर लाइनमा लाग्नु नपर्ने अवस्था नराखेर होइन, र दबाईको मात्रा कम्ती भएको बेलामा हामीले नगरपालिकामा आवाज उठाएर लापाकुसी खेलेर पनि हामीले त्यो सुविधा प्रदान गर्दै आएका छौँ। र स्वास्थ्य चौकी पनि छ हाम्रो 1 नम्बर वार्डमा पनि होइन, सामान्य उपचारहरू त्यहाँ हुन्छ। स्वास्थ्य चौकीको मै अध्यक्ष हो, त्यहाँ पनि हामीले सकेसम्म राम्रो गर्ने कोसिस गरेका छौँ। त्यहाँ परेको आवश्यकका सामग्रीहरू हामीले वार्डले किनेर खरिद गरिदिने गरेका छौँ। यी सब कुराहरू।
जस्तो विशेष गरेर गठबन्धन भएर स्थानीय तहको चुनावमा जानु हजुरको विचारमा कस्तो लाग्छ र गठबन्धनले यो देशलाई यो गाउँपालिका, वाडापालिका, मेयर जुन छ महानगरपालिका, उपमहानगरपालिका
धान हाल्नुपर्ने, हामी भोट हाल्नुपर्ने, उसले जहाँ भने जे भने त्यही गर्नुपर्ने होइन क्या। त्यो दिन अब धरान रह्यो नि, देख्नु नि त, चेन्ज भयो नि त। अहिले के भन्छ, अहिले धरान जनताले जे भने त्यही भयो। हेर्नुहोस् के भयो त, ठिकै देखाइदियो नि त हर्क साम्पाङले, होइन त, देखाइदियो नि त हर्क साम्पाङले।
अर्को अर्कै मान्छे होइन, राजनीति
न सङ्गठन छ उसको, न के थियो, न उसको खालि उसको भिजन, उसको भिजन थियो।
लौरो टेकेर टेम्पो हिँडेर जित्यो भने अघि मैले सुने,
ऊ आजभन्दा 5 वर्ष हारेको भोलिपल्टदेखि ऊ हिँड्न थालेको मान्छे हेर्नुहोस्, एक्लै हार।
एक्लै
अब जब आज हारो, आजको 5 वर्ष अगाडि ऊ भोलिपल्टदेखि उसलाई एक मनमा इक्लेर ऊ एक्लै हिँड्यो हेर्नुहोस् भने ऊ प्रत्येक घर छिरिसक्यो क्या। उसले अस्तिको चुनावमा उसले कहीँ घर छिर्नु पारेन, उसले भ्याएन बिचरा।
परेन
यो हाम्रो त ऊ आएकै छैनन्, उसको त्यो प्रभावले नै यहाँबाट उसलाई 500-700 भोट गिर्यो, बुझ्नु भएन।
500
किनभने मान्छेको भिजन हुनुपर्छ नि एउटा, उसँग भिजन छ, त्यही उसले भिजन 5 वर्ष मान्छे जनतालाई भन्दै गए, हरेक दुःख सुखमा जनता साथ दिँदै आयो क्या 5 वर्ष उनीहरू। बरु राजनीतिले कतिले भुल्यो होला नि, ऊ त्यति कुनै पोस्ट नभए पनि ऊ दिँदै आइरहेको थियो क्या। हो त्यो गरेर त्यस कारणले धरानवासीलाई परेको आपद विपदमा ऊ हरेक कुरा खानेपानीदेखि स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरामा उसले आवाज उठाउँदै आएको हुनाले होइन, यी बाटोमा भएका तार सार कटिङ सटिङको विषयमा मैले पनि उहाँलाई साथ दिएको छु कति ठाउँमा।
जेमा सहयोग गर्नु।
हो यी सब कुराहरू मूलभूत कुराहरूको कारणले गर्दाखेरि आज उसले हर्क साम्पाङले सबै घरमा भोट माग्नु नभए तापनि आज अत्याधिक मतले धरान जनताले देखाइदिए भनेको जनता अब सचेत भइसक्यो भन्ने कुरालाई म्यासेज दिनुपर्छ क्या। म गठबन्धन त म पटक्कै मन परेको छैन यसले, जस्तो म एउटा म
यो त एउटा जबरजस्ती मान्छे थुपारेर जित्ने
कसरी हुन्छ जित्ने, कसरी हुन्छ आफू सत्तामा पुग्ने, तलकालाई तल कार्यकर्ताको भावना मनोभावना जेसुकै होस् मतलब छैन होइन, भावना जेसुकै होस् कदर छैन, कसरी हुन्छ आफू चाहिँ गठबन्धनबाट गरेर कसरी सत्तामा आउने, कहिले यता तान्ने कहिले उता तान्ने, अब यी सब कुराहरू मैले पटक भन्छु।
काम जस्तो
सबभन्दा दुःखको कुरा के छ भने काङ्ग्रेसलाई चाहिँ यो ठुलो चोट हो। हेर्नुहोस्, काङ्ग्रेस चाहिँ अबको भविष्यमा के थियो भने काङ्ग्रेसको चाहिँ भविष्यको म काङ्ग्रेसको म तपाईँलाई च्यालेन्ज गरेर भनिदिन्छु, इन्डियाको काङ्ग्रेस जस्तै हुन्छ काङ्ग्रेस अब हेर्नुहोस्, फरकै पर्दैन।
हरेक ठाउँमा यस्तै छ। जस्तो अलिकति मैले टपिक रोशन अधिकारीजी थोरै टपिक चेन्ज गरेर म तपाईँसँग थोरै कुरा गर्न चाहेँ। जस्तो हजुरले चाहिँ पहिला नेपाली काङ्ग्रेसबाट 5 वर्ष कार्य गरेर जनताको मन मुटु मस्तिष्कमा छाउनु भएको थियो, तर फेरि त्यो पार्टी छोडेर हजुर राप्रपामा चाहिँ कसरी आउनुभयो? हजुर
यहाँ पनि अलिकति कहानी ट्विस्ट छ, के छ भनेदेखि नि म त स्पष्ट भनिदिन्छु, ढाँटे कुरा आउँदैन होइन, लगाउने कुरा पनि आउँदैन, लाजको राजनीति डरको राजनीति म गर्दै गर्दिनँ।
बताइदिनुहोस् न हजुर।
के भन्छ नि तपाईँलाई अब मै नै फेरि यसपालि आउनुपर्छ भन्ने जरुरी थिएन नि त। यो कार्य हाम्रो वार्डमा त हाम्रो फेरि कस्तो वार्ड भने नि घरै पछि काङ्ग्रेस, बुझ्नु भएन, घरै काङ्ग्रेस, अब जुनै घरमा छिर्नु सबै काङ्ग्रेस काङ्ग्रेस, त्यसै वार्ड हो, घरै पछि नेता हेर्नुहोस्, आमा पनि नेता, छोरा पनि नेता, बाबु पनि नेता, एउटा घरमा 3-4 जना नेता भएको वार्ड हो त्यही हेर्नुहोस्, अचम्म वार्ड पो छ त्यहाँ त, बुझ्नु भएन। त्यस्ता छन्, आमा उमेरमा उठ्ने, छोरा वाडासँग उठ्ने, यस्ता पनि छन् हाम्रो वार्डमा त, त्यस्ता छ, हाम्रो यस्तो छ, त्यस्तो वार्ड हो। मैले आउनुपर्छ मैले पाउनुपर्छ भन्ने छैन क्या। तर अरू वार्ड पनि दोहोरियो नि त, जस्तो 18 वार्ड दोहोरिए, 5 वार्ड दोहोरिए, 2 वार्डको चाहिँ एकजना काका गोविन्द काका अलिक वृद्ध अवस्थाले उहाँको स्वास्थ्यको कारणले गर्दा म दोहोरिनु चाहदिनँ भन्नु दोहोरिनु भएन। अरू वार्ड दोहोरिने हामी चाहिँ किन नदोहोरिने भन्ने कुरा क्या। विकास निर्माणको काममा हामीले पर्याप्त गरेका छौँ। तर 14को विजयपुरको कृष्ण प्रसाद भट्टराईलाई पनि दोहोऱ्याइएन, तर उहाँले राष्ट्रिय पार्टीमा रातारात जित्नुभयो, जित्नु भइसक्यो।
जित्नु नै भइसक्यो,
मेरो भनाइ पनि त्यही हो, हामी चाहिँ किन त भन्दाखेरि त्यो पैसाको कुरा आयो, अब घुमाइफिराइ कुरो पैसाकै आउँछ हेर्नुहोस्, नरमाउनु भन्छु, अब सत्य कुरा त बोल्नु पऱ्यो नि, के गर्ने, पैसै नै चाहियो।
पैसैमै चाहियो,
यहाँ 5-10 लाख हामी दिन सकेनौँ, दिन सकेनौँ।
खुलेरै गर्नु पऱ्यो
अनि नेताले उठ भन्दा उठ, बस भन्दा बस भन्ने खालको त्यो स्वभाव हामीसँग छैन।
भन्न सके। हामी सचेतक एकदम जनताका सेवक पऱ्यौँ।
खुट्टा खुट्टा म सेवक पऱ्यौँ, जनताको नोकर पऱ्यौँ, नेताको नोकर हामी परेनौँ। त्यसै कारणले हामीलाई टिकट नदिएन। र
जस्तो राप्रपा पार्टीले चाहिँ अब हजुर राप्रपामा आइसक्नु भएको छ, राप्रपाको विकास सिद्धान्त हिन्दू राष्ट्र राजा भन्ने छन्, यो चाहिँ खास कस्तो लाग्यो हजुरलाई यो विषय सिद्धान्त?
अब म अहिले तुरुन्तै अब तपाईँलाई राजै ल्याइहाल्नुपर्छ भन्ने पक्ष त म पनि छैन कि, तर के छ भनेदेखि एउटा यसको सिद्धान्त विचार हेर्दाखेरि चाहिँ राम्रै लाग्यो क्या। अरू पार्टी त यत्रो वर्ष बसिहाल्यौँ होइन, अब यति काम गर्दा पनि मलाई हाम्रो पार्टीले पत्याएन, राप्रपाले कमसेकम पत्याएर मलाई टिकट दियो होइन। र मैले फेरि तपाईँलाई भनिदिइहालौँ है त, मैले टिकट पाएको 12 गते, अन्तिम नोमिनेसन गर्ने मलाई 4 बजीसम्म यिनीहरूले झुकाएर राखेँ मलाई काङ्ग्रेसहरूले, तर टिकट पाउँछ भनेर, किनभने स्वतन्त्रमा नउठोस् भनेर यिनीहरूले खेल खेलेर छन् क्या। स्वतन्त्रको उम्मेदवार दिन अघिल्लो दिनसम्म मात्रै रहेछ हेर्नुहोस् होइन, नभए स्वतन्त्रमा आउँथ्यो होला म, तर स्वतन्त्रमा पनि उठ्नु नदिने प्लान रहेछ। अनि बाध्य भएर मैले तपाईँलाई 4 बजे नोमिनेसन गर्नु गएको म, राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिकट दिएर गएको म। र पनि मलाई जनताले कति माया गरे हेर्नुहोस्, 703 मध्ये यहाँको 1 नम्बरवासीहरूले। र मेरो विजेता साथी के अरे नेपाली काङ्ग्रेस द्वारिका प्रसाद आचार्यले चाहिँ 754 कि 56 कति ल्याउनु भयो, मैले 703 ल्याएँ। त्यसमा 146 मत बदरमा 80 मत त मेरो बदर भएको छ हलोको। भनेपछि अलिकति हाम्रो म के भन्छ भने हामीले सिकाउने टाइम हामीले पाएनौँ क्या।
एक त हामी रातारात अर्को पार्टीमा प्रवेश गऱ्यौँ। कतिले त रोशन अधिकारी को त चुनाव चिन्ह रुख्यो भनेर पनि हाने। हेर्नुहोस्,
समृद्धि विकास या नकारात्मक या सकारात्मक कस्तो चाहिँ पर्ला हजुरको विचारले?
मलाई चाहिँ यो गठबन्धन गरेको पटक्कै मन परेको छैन। प्रतिस्पर्धा भनेको एउटा आफ्नो सिङ्गल सिङ्गल भएर आएको राम्रो लाग्छ मलाई चाहिँ, होइन? मलाई चाहिँ मन परेन।